मनकामना केबल कार नेपालमा विषम 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा रहेको पहिलो केबल कार हो। प्रत्येक वर्ष हजारौं भक्तजनहरू चितवन जिल्ला कुरिन्टारको चेरेसबाट यो केबल कार हुँदै गोर्खा जिल्लाको मनकामना मन्दिर पुग्ने गर्दछन्। मनकामना दर्शन प्रणालीद्वारा सञ्चालित 3.02 किलोमिटर लामो यो केबल कार अस्ट्रेलियाको डोपलमायर कम्पनीको प्रत्यक्ष निगरानी निर्माणमा गरिएको थियो। कुल 20वटा टावर प्रयोग गरिएको यो केबल कारको तल्लो स्टेसन उचाइ 258 मिटर रहेको छ भने माथिल्लो स्टेसनको उचाइ 1302 मिटर रहेको छ। 11 मिनेटमा माथिल्लो स्टेसनसम्म पुर्याउने यो केबल कारको गति 0.6 मिटर पर सेकेन्ड रहेको छ। 6 व्यक्ति प्रति डब्बा यात्रु क्षमता भएको यो केबल कारले प्रति घण्टा 600 यात्रु ओसार पसार गर्न सक्छ। केबल कारबाट 11 मिनेटमै मनकामना पुग्न सकिने भए पनि पैदल यात्रा गर्न रुचाउनेहरू आबु खैरेनीबाट 4 घण्टाको उकालो हिँडेर मनकामना पुग्दछन्। साथै आबु खैरेनीबाट गोर्खातर्फ अबुवा भन्ने ठाउँबाट मनकामनासम्म मोटर बाटो पुगेको हुँदा मोटरबाट पनि जान सकिन्छ। अबुवाबाट लुदी खोला, बेलबोटे, खहरे गाउँ, भोगटेनी, गालदुक हुँदै ढाँडबारी बस पार्क पुगिन्छ। सुन्तला बगैँचाको बीचमा रहेको बस पार्कबाट मन्दिरमा पुग्न जम्मा 5 मिनेट लाग्छ। हाल आएर त्यो मोटर बाटो मनकामना केबल कार नजिकै पुगेको हुँदा 2 मिनेटमा नै पुग्न सकिन्छ। गोर्खाको मनकामना महत्त्वपूर्ण देवस्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनकामना नाम रहन गएको हो। राम शाहकी रानी स्वयं मनकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठुलो भिड लाग्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। मन्दिर परिसरको दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाहरूका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनास्लु हिमालका चुचुराहरू देख्न सकिन्छ। मन्दिर प्राङ्गणबाट दुवै समयमा सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य देख्न सकिन्छ।